गर्ने होइन, प्रदेशले सहयोग गर्न सक्छ, स्थानीयले जग्गा व्यवस्था गर्नुमा सहयोग गर्न सक्छ। त्यस्तै तिनटै सरकार मिलेर गर्ने हो र तिनटै सरकारको आज पनि हामी आउँदाखेरि सीएम सरलाई पनि फोन गरेको छौँ, हामीले यहाँको मेयर सरले बनाइदिउँ भनेर सीओ सरले पनि भनिदिएछौँ होइन। हामी नसोध्ने होइन, नगर्ने होइन, किनभने सेवा तिनटैले पाउने हो। अहिले पनि हाम्रो मन्त्रालयमा धेरै समस्या छन्। यो सामने यो प्रतिष्ठानको समस्या धेरै कम छन्, यो पनि बुझ्नुहोस्। किनभने अब डक्टरहरू पुरा नेपालको आइहाल्यो होला, किनभने अब धेरै ठुलो चौडो गरेर भन्थ्यो धेरै राम्रो संविधान हो, उनीहरू अलिक पछि भागिरहेछ। किनभने अब स्थानीय तहमा डक्टर भन्छ म जान्नु, किनभने 8औं तहसम्मको दरबन्दी हो, 9 तहको दरबन्दी नै छैन। अब यहाँको 753वटा सरकार हो, यो सरकारले छुट्टै नियम बनाउन सक्छ, यहाँको मेयर साहबले बनाउन सक्नुभयो भने त्यो डक्टर अब यहीँको भयो, यो स्थानीय यो पालिकाबाट बाहिर जान सक्दैन। अब त्यस्तोमा चाहिँ त्यो डक्टरको 9 तह हुन्छ, 10औं तह हुन्छ, अहिले हेर्नुहुन्छ सचिव जस्तो पनि डक्टर भयो, अब त्यो पालिकामा गयो भने पाउँदै पाउँदैन। त्यो उनीहरू छुट्टै अहिले पुरा डक्टरहरू मलाई लाग्छ काठमाडौँ गइसक्यो होला। हामीले हिजो पनि आएर साथीहरूले नेपाल मेडिकल एसोसिएसन, उहाँ पनि यस्तै काङ्ग्रेस लबीको हुनुहुन्छ अध्यक्षमा, उहाँ आउनुभएको थियो। अनि अध्यक्षजीले भन्नुभयो सिधा, तपाईँहरूले भन्नु धेरै राम्रो संविधान छ, अब पालिकामा गएर ड्युटी तपाईँ गर्नुहोस् होइन। किनभने हामी त त्यस्तो पक्षमा थियौँ कि यसमा केही त्रुटि छ, 2 स्टेपको हुनुपर्ने ठाउँमा 3 स्टेप हो, तेस्रो स्टेप चाहिँ प्राधिकरण हुन्थ्यो। अब त्यो डक्टरहरूलाई धेरै समस्या हुने हो। त्यस्तै कृषिको हुन्छ, टिचरको हुन्छ होइन। अब सिडिओ साहबहरू यतातिर के गर्यो, प्रशासन मलाहरू सबै केन्द्रमा हुने भयो, उहाँहरूलाई समस्या भएन। समस्या कसलाई भयो भने अब जो प्राविधिकहरू छन् उनीहरूले पहिलेदेखि पनि काम गरेको छ, भोलि उसलाई अध्ययन गर्नु पर्यो, पालिकाले गर्न सक्दैन। अब यो पालिकालाई धेरै रिसोर्स छ भने दिन सक्ला, कुनै रिसोर्स छैन भने दिन नसक्ला। अब यसले गर्दा के छ भने वास्तवमा समस्या हाम्रो त्यहाँ पनि त्यस्तै थुप्रिएको छ। कहिलेकाहीँ हामी यो समायोजनको लागि फेस गरेको हुन्छौँ, कहिलेकाहीँ विभिन्न कारणहरू छौँ हामी फेस गरिरहन्छौँ। तापनि मान्यजीहरूको टिम अस्ति गएको थियो, जानु पर्यो भनेर। अहिले पनि एक ठाउँमा हाम्रो अर्कै कार्यक्रम थियो, तापनि होइन त्यहाँ जानै पर्छ। अब त्यहाँबाट मान्यहरूको टिम पनि आइदियो होइन। त्यसैले के छ भने म अहिले पनि हाम्रो भिसी साहब हुनुहुन्छ, नियम कानुन छ, नियम कानुन मिलाउनाले सबै मिलिन्छ। एउटा के छ भने एटिच्युड चाहिँ हुनु पर्यो। अब यसमा जुन कर्मचारीहरू छन्, मैले हेरेको यसमा अनमी पनि छन्, स्टाफ नर्स पनि छन्, व तिनीहरूलाई के छ भने हामी विज्ञापनै गर्छौँ भने उनीहरूलाई प्रायोरिटीमा राखेर राख्नु मिल्छ, उनीहरूलाई राखौँ। त्यसपछि कति कर्मचारी बच्छन्, चाहे त्यो करारमा होस् चाहे त्यो जेलादारीमा होस्, उनीहरूलाई मेन स्ट्रिममा ल्याइदिनुहोस् होइन, जति सकिन्छ मेन स्ट्रिममा ल्याइदिनुहोस्। अब जतिलाई सकिँदैन भने तिनीहरूलाई जुन अवस्थामा छन्, करारमा छन् होइन। अब करार भन्नाले के हुन्छ भने म स्पष्ट राखिदिउँ। अब सरकारहरूले करारमा नियुक्ति गर्छन्, जबसम्म थाहै आउँदैन तबसम्मको लागि त्यो करारमा भयो। त्यहाँ थाहै आउने बित्तिकै करारलाई के हुन्छ भने डिस्प्लेस गर्छ, करारले पनि थाहैमा भर्न पाउँछ। तर बढीमा बढी 2 वर्ष हुन्छ कि करारको, त्यसैले 6-6 महिनाको तपाईँको नियुक्ति उसको हुन्छ, 4 चोटि दिन्छ। त्यस्तै दैनिक जेलादारी किन बनाएको छ भने यो एउटा पावर दिएको थियो मिसुलाई कि तपाईँले केही आवश्यक भयो, कोही ट्रान्सफर भयो, कुनै निलम्बित भइहाल्यो होइन, त्यस्तो बेलामा 3 महिनासम्म म्याक्सिमम तपाईँ दैनिक जेलादारीमा राख्नुहोस् होइन। तर 3 महिनापछि चाहिँ तपाईँले विधिवत रूपले चाहिँ त्यसलाई राख्नुहोस्। राख्न त्यो भनेको अर्को कुरा हो, तर के भयो भने मान्छेहरू त्यसलाई युज गर्न थाल्यो अर्को किसिमले। 3 महिनासम्म करारमा राख्नुहोस्, त्यो चाहिन्छ भने त्यसलाई वास्तवमा चेन्ज गर्नुपर्ने हो थाईमा। तर के छ विडम्बना भने हामी 25 वर्ष पहिलेको ओएनएममा काम गरिरहेको छौँ। 25 वर्ष पहिले अब डाक्टर साहबले त प्रत्येक हस्पिटलबाट अहिले पनि फोन आउँछ कि म कहाँ डक्टर पठाइदिनुहोस्। जुन बेलामा 1.5 करोड पपुलेसन थियो त्यो बेलाको कर्मचारी अहिले छन्, त्यो पनि पुरा छैनन्। हस्पिटलमा सबै ठाउँमा बेड बढ्यो, कर्मचारीको दरबन्दी पनि बढाइयो, तर कर्मचारी थपिएन। अहिले हामीहरू क्यालकुलेसन गरेको 40,000 झन्डै कर्मचारी चाहिन्छ।
अनि नेपाल सरकारको बजेट छ कति 4.5, 8बाट झरेर अहिले 4.5। अहिले हेर्नुहुन्छ भने नीतिमा लेखेको छ कि सबै पालिकामा एउटा अस्पताल दिन्छु, एक पैसा पनि मन्त्रालयलाई दिएको खोइ त। सुरुमा सुनेको थिएँ सङ्घीयले बनाउँछ, अस्ति सङ्घीयलाई पनि हामी घचघचायौँ, तपाईँहरूले बनाउनु बनाइदिनुहोस्, हामीलाई केही मतलब छैन, बनाइ त दिनु पर्यो। तर अहिले पनि मोटामोटी तपाईँको कति छ भने 644वटा पालिकामा अस्पताल छैन, हैन, यस्तो अवस्था छ। 109वटा पालिकामा अस्पताल छन् र 185 प्लस 185मा पिएचसी छ जहाँ डक्टर छन्, भनेको 400 450 ठाउँमा डक्टर छैन। र नीतिमा त सुन्नुभयो होला, अब माथि चढेपछि त मान्छे बोल्नलाई राम्रै बोलिन्छ भनिन्छ, कम किन भन्ने, होइन। अब त्यस्तो अब नीति र संविधान, अब संविधानमा यस्तो यस्तो कुरा लेखिएको छ, यो सरकारलाई जहिले पनि केसको सामना गर्नुपर्छ, चाहे त्यो स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्, कि सबैलाई निःशुल्क दिन्छु, दिएन भने केस गर्न पायो नि त, सर्भिसै दिने अवस्था छैन। त्यस्तो अवस्थामा चाहिँ हामी छौँ। त्यसैले म यसमा के भन्न चाहन्छु भने मलाई लाग्छ कि यो प्रब्लम जुन छ कर्मचारीहरूको, यो हामीहरू सर्ट आउट गर्छौँ, भइहाल्छ। यसमा कुनै खास मैले त्यति हेरेको छैन। अब यसमा के छ भने एकछिनपछि हामीहरू अब त्यहाँको पनि कर्मचारीहरूको लिस्ट, यहाँको पनि कर्मचारीहरूको लिस्ट अलिकता त्यसमा हामी स्टडी गर्छौँ र कसलाई कसरी व्यवस्थापन गर्ने। त्यसमा अब नेपाली काङ्ग्रेसबाट एउटा के भन्छ एनसिबीबाट पनि, त्यसपछि हाम्रो यो सिनेटको दुई तिनजना नागरिक समाजको हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, 5-6 जना हामी एकचोटि भोलि बिहान बसौँला, यो 100% सोल्भ हुन्छ। हाम्रो पत्रकारजी कहाँ जानुभयो त फेरि त निस्किहाल्नुभयो होइन, त्यो क्वेसन गर्ने अर्को शरदजी कहाँ जानुभयो?
हुनुहुन्छ है। शरदजी क्या बोलाउँ बोलाउँ।
अर्को कुरा के छ भने
क्षेत्रीय स्वास्थ्य।
उहाँको पनि क्वेसनको एन्सर हामीले दिइदिनु पर्यो नि।
होइन, कहाँ हुन्छ, क्वेसन गरेर फेरि भइसकेपछि त सुन्नु पनि पऱ्यो नि।
ठिक छ। अर्को कुरा के छ भने होइन, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
ठिकै छ, ठिकै छ, होइन, ठिक छ, ठिक छ।
अब यहाँ के छ भने डिपिएम आउनु म आउनु बराबर बुझ्नुपर्छ, किनभने मैले गरेको डिसिजन डिपिएम कहिले पनि काट्नुहुन्न। प्रधानमन्त्री आउँछ भने छुट्टै कुरा हो, किनभने म
आउनुभयो, आउनुभयो, आउनुभयो।
तपाईँको क्वेसन एन्सर दिँदै थिएँ, तपाईँ त
ए ल, होइन, त्यहाँ एउटा एक्सिडेन्ट भयो अरे मान्यज्यूको, त्यही भएर।
त्यसैले अब के छ भने हाम्रो यो समस्या पक्कै पनि सोल्भ हुन्छ, हुनै पर्ने।